नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्न अमेरिकी सहयोग एमसिसीको विषयलाई लिएर यति बेला सत्तारूढ दल नेकपा भित्रको विवाद चर्किएको छ र यो विवादले सभामुखको चयनलाई पनि अवरुद्ध पारेको छ र सत्तारूढ दलभित्र एमसिसि पारित गर्ने कि नगर्ने, गर्न हुन्छ कि हुँदैन भन्ने यति ठुलो विवाद किन आवश्यक पर्यो भन्ने विषयमा यति बेला राजनीतिक वृत्तमा निकै ठुलो टीका टिप्पणी भइरहेको छ र यसमा नेपाली काङ्ग्रेसले एमसिसि पारित गर्नुपर्छ, यसको विकल्प छैन भन्ने आवाज पनि उठाइरहेको छ। कि एमसिसीको बारेमा पछिल्लो समय यति ठुलो बहस कति आवश्यक थियो थिएन, अथवा एमसिसीमा इन्डो पेसिफिक रणनीति जोडिन्छ कि जोडिँदैन भन्ने पनि एउटा पक्ष छ र त्यसै गरी नेपालको भू राजनीतिमा यति बेला भारत, चीन र अमेरिकाको बाक्लो चासो देखिएको छ। यसै सन्दर्भमा एमसिसि भनेकै के हो, आम नागरिकलाई यति बेला ठुलो एउटा कौतूहलता पनि छ। यसै सन्दर्भमा आज हामीसँग पूर्व अर्थमन्त्री तथा परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ लामो समय अर्थ मन्त्रालयमा जिम्मेवारी लिएर बस्नुभयो, अर्थमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनुभयो। यो एमसिसीको यति ठुलो विवाद चाहिँ सत्तारूढ दलभित्र नेकपाभित्र चाहिँ बढी रूपमा देखिएको छ। दुईटा अध्यक्षको बोलचालै छैन भन्नेसम्म कुरा बाहिर आइसकेको छ। काङ्ग्रेसको मत चाहिँ के हो अथवा यहाँको मत के हो?
होइन, यो कुरो के भने चाहिँ नि अब यो एमसिसि भनेको अथवा वैदेशिक सम्बन्ध हाम्रो चाहिँ नि खालि आर्थिक क्षेत्रमा वैदेशिक सम्बन्ध कसरी अगाडि बढिरहेको छ, हाम्रो वैदेशिक आर्थिक नीति के हो, विश्व समुदायसँग हाम्रो चाहिँ वित्तीय समझदारी कसरी हुन्छ, यो बारेमा चाहिँ नि सरकारमा बस्नेहरू जो योसँग सम्बन्धित अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय यीसँग चाहिँ सरकारमा चाहिँ जसको अनुभव छ उनीहरूलाई जानकारी हुन्छ, उनीहरूलाई जानकारी हुन्छ। यो पार्टीमा छलफलको विषय होइन। अहिले त म देख्दैछु कतिपय चाहिँ कुरोहरू जो चाहिँ अब सरकारले गर्नुपर्ने हो, जो चाहिँ नि अब यो संसदले गर्नुपर्ने हो, त्यो चाहिँ नि पार्टीको चाहिँ नि उसले नेताहरूले यसो भनेर ऊ भने भनेर त्यसलाई असर परिराखेको छ। तर यो जहाँसम्म एमसिसीको कुरो हो, यो विशुद्ध नेपालको हितमा भएको कुरो हो। यसको लामो इतिहास छ। यो चाहिँ नि ग्लोबल फिनोमेनन हो। यो केवल इन्डो पेसिफिकको भनेर गर्छन्। अब इन्डो पेसिफिक भन्दा पनि यो त ग्लोबल फिनोमेनन हो। आजभन्दा चाहिँ नि 17 वर्ष अगाडिदेखि चाहिँ नि यसको कुरा उठेको हो। आजभन्दा 15 वर्ष अगाडि अमेरिकाको काङ्ग्रेसले, अमेरिकाको व्यवस्थापिका कङ्ग्रेसले चाहिँ नि कानुन पास गरेर चाहिँ नि मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने स्थापना गर्यो। त्यो चाहिँ नि त्यसको सन्दर्भ के हो भने चाहिँ नि यो अब नयाँ सहस्र शताब्दी सुरु भयो, नयाँ सहस्र शताब्दीमा चाहिँ नि युएनले पनि पास गर्यो, होइन, युएनले पास गर्यो मिलेनियम डेभलपमेन्ट गोल्स भनेर। अब गरिब मुलुकहरूमा चाहिँ कसरी गरिबी घटाउने, कसरी शिक्षा बढाउने, कसरी चाहिँ यो तपाईँको समावेशी महिलाहरूलाई अधिकार बढाउनेदेखि लिएर चाहिँ नि अब विभिन्न प्रकारको चाहिँ नि 7वटा चाहिँ मिलेनियम डेभलपमेन्ट गोल्सहरू चाहिँ नि युएनको जनरल एसेम्ब्लीले पास गरेपछि अब खास गरेर चाहिँ गरिब मुलुकहरूलाई, निम्न आय भएका मुलुकहरूको लागि सहयोग दिएर चाहिँ नि त्यहाँ चाहिँ नि आर्थिक सहयोग बढाएर कसरी त्यहाँ गरिबी घटाउने, कहाँ आर्थिक वृद्धि गर्ने भन्ने सन्दर्भमा चाहिँ नि अमेरिकाले चाहिँ नि के गर्यो भने, म पनि त्यो बैठकमा गएको थिएँ, मेक्सिको मुलुकको चाहिँ नि मन्टरे भन्ने सहरमा 2002मा अन्तर्राष्ट्रिय वित्तीय चाहिँ व्यवस्था सम्बन्धी इन्टरनेसनल यो फाइनेन्सियल यो चाहिँ नि डेभलपमेन्ट फाइनेन्सिङ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यहाँ संयुक्त राष्ट्र सङ्घ, विश्वका चाहिँ नि तपाईँको वर्ल्ड ब्याङ्क लगायत सम्पूर्ण राष्ट्राध्यक्ष, विभिन्न मुलुकका राष्ट्राध्यक्षहरू, अर्थमन्त्रीहरू सब थिए। नेपालको प्रतिनिधित्व गरेर मैले गएको थिएँ। त्यसै बखतमा अमेरिकाको राष्ट्रपतिले चाहिँ के भन्यो भने अब अमेरिकाले वर्षमा चाहिँ नि निम्न आय भएका मुलुकहरूलाई चाहिँ नि 5 अरब डलर बराबरले आर्थिक सहायता थप्छ, पहिलेदेखि दिइरहेको सहयोगको अतिरिक्त थप 5 अरब डलर बराबरको सहयोग थप्छ। त्यसको लागि हामी एउटा कानुन पास गर्दैछौँ, मिलेनियम डेभलपमेन्ट एकाउन्ट सुरु गर्छौँ भन्यो। त्यसको 2 वर्षपछि अमेरिकाको कङ्ग्रेसले त्यो कानुन पास गर्यो, एमसिसि सिर्जना गर्यो।
त्यो अमेरिकाको चाहिँ नि स्टेट डिपार्टमेन्ट परराष्ट्र मन्त्रालय अन्तर्गत पनि पर्दैन, इन्डिपेन्डेन्ट बडी हो। त्यो इन्डिपेन्डेन्ट बडीले गरिब मुलुकहरूलाई, निम्न आय भएका मुलुकहरूलाई चाहिँ नि अमेरिकाले सहयोग गर्ने, त्यहाँ शर्तहरू यो शर्तहरू पुरा गर्ने।
डाक्टर साहब एउटा कुरा, डाक्टर साहब यो जस्तो यहाँले प्रश्न पार्नुभयो, तर यसमा चाहिँ नेपाल एउटा सार्वभौम राष्ट्रको नाताले भोलि अमेरिकी सैन्य बलको हस्तक्षेप हुनसक्छ अथवा यहाँ चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ भन्ने तर्क पनि आइरहेको छ यति बेला।
हजुर, ती सब हास्यास्पद तमासाका, जसलाई जानकारी पनि छैन। यो अब यो अमेरिकाले सहयोग गर्न लायो भनेपछि चाहिँ नि चीन रिसौला भनेर अब यसलाई राजनीतिकरण गर्नु पर्यो भनेर चाहिँ नि एक थरी चाहिँ नि ज्ञान नभएका, जानकारी नभएका चाहिँ नि कहाँ सैनिक हस्तक्षेपका कुरा, कहाँको सैनिक हस्तक्षेपको कुरो आउँछ यहाँ? यसको चाहिँ नि कुनै सैनिक हस्तक्षेपका कुरा छँदै छैन।
तर बाहिर यति बेला चाहिँ सत्तारूढ दलभित्र चाहिँ भनौँ न माधव नेपाल लगायतका नेताहरूको एउटा तत्त्व छ कि एउटा भर्सन छ भन्दाखेरि अथवा प्रधानमन्त्री एउटा खालको विचार छ होइन, र पार्टी अध्यक्ष प्रचण्डहरूको चाहिँ अर्को एउटा विचार आइरहेको हुनाले वास्तवमा तपाईँले त यसलाई नजिकबाट बुझ्नु पनि भएको छ र आम दर्शक महानुभावहरूलाई आज यो कुरा प्रश्न पनि पार्न हामी चाहिरहेका छौँ। यति ठुलो विवाद चाहिँ बढिरहेको छ जहाँ चाहिँ सभामुखको चयन प्रक्रिया पनि अगाडि बढ्न सकिरहेको छैन। वास्तवमा सत्तारूढ दलभित्रको विवाद चाहिँ के नेपालको सार्वभौम एउटा राष्ट्रको रूपमा चाहिँ हिजोको चाहिँ भनौँ न तत्कालीन सरकारले हतारमा गर्यो, राम्रो तयारी गरेन अथवा त्यो चाहिँ वार्ता राम्रोसँग हुन सकेन भनेर भनौँ न त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हतारमा गर्नुभयो भन्ने पनि कुराहरू आइरहेको छ।
त्यो बिल्कुलै गलत हो। त्यो अब म त प्रधानमन्त्री भइसकेका माधव नेपालजी जस्ता मान्छे जो लामो समयसम्म माने सत्तासँग सम्बन्धित हुनुहुन्छ, उहाँलाई पनि यो भन्नुभयो, म आफै छक्क परेँ। उहाँ जस्तो चाहिँ नि एउटा खारिएको राजनीतिज्ञले किन यसो भन्नुभयो भनेर चाहिँ नि उहाँलाई पनि सायद भ्रम छ यसमा, भ्रमका आधारमा चाहिँ नि यो भनिएको, यो हतार हतारमा गरिएको कुरो होइन। नेपालले चाहिँ नि जब मैले अघि नै भनिसकेँ, अब अमेरिकाले के निर्णय गर्यो भने जुन मुलुकमा लोकतान्त्रिक संस्थाहरू छन् र यो चाहिँ नि लोकतान्त्रिक पद्धति छ, जहाँ आर्थिक नीति चाहिँ नि राम्रो आर्थिक नीति छ, लगानी मैत्री वातावरण छ, जहाँ चाहिँ नि महिलाहरूको अधिकार अनि सुशासनका लागि कामहरू भइराखेको छन्, अनि चाहिँ जनताको पक्षमा बढी लगानी भएको छ, शिक्षा स्वास्थ्यमा लगानी भएको छ भनेर विभिन्न एउटा मापदण्ड बनाएर चाहिँ नि 17, 18, 20वटा मापदण्ड बनाएर यी मापदण्ड पुरा गर्ने मुलुकहरूमा हामी सहयोग दिन्छौँ भनेर चाहिँ नि उनीहरूले निर्णय गरे। त्यही अनुसार नेपालले चाहिँ नि तपाईँको चाहिँ पनि एप्लाई गर्यो, हामीले पनि त्यो सहयोग माग्न थाल्यौँ। त्यसपछि चाहिँ त्यो सहयोग माग्न पनि दुईवटा स्टेज हुन्छ। 2011मा चाहिँ नि हामी के अरे तपाईँको थ्रेसहोल्डको स्टेजमा अगाडि बढ्यौँ र 2014को डिसेम्बरतिर अनि कम्प्याक्टको स्टेजमा, त्यस बखतमा मै अर्थमन्त्री थिएँ, कम्प्याक्टको स्टेजमा नेपाल पनि चाहिँ नि यो सहयोग लिन योग्य छ, अब यो एमसिसीले नेपाललाई पनि सहयोग दिने निर्णय गर्यो भनेर चाहिँ नि म अर्थमन्त्री हुँदाखेरि उनीहरूले निर्णय गरे।
एउटा प्रश्न, फेरि अर्को एउटा प्रश्न
किनभने सुन्नु न, अनि त्यसपछि चाहिँ नि नेपालमा कम्पेलिङ डेभलपमेन्ट कन्स्ट्रेन्ट के के छन् भनेपछि पूर्वाधारको चाहिँ नि अभाव, यो पूर्वाधारको विकास भएपछि नेपालको आर्थिक विकास बढी हुन्छ, त्यसपछि गरिबी निवारण घट्छ, त्यसकारण जलस्रोतको खास गरेर चाहिँ नि ऊर्जाको विकास र पूर्वाधारको विकासको लागि चाहिँ नि एमसिसीको कार्यालय खोल्नुपर्छ भनेर 2014-15 को सुरुमा चाहिँ नि हामीले एमसिसी कार्यालय खोलेर अनि योजनाहरू कुन कुन योजनामा सहयोग माग्ने भनेर चाहिँ नि एक्सपर्टको टिम बनायो। नेपाली एक्सपर्टहरूले नै बसेर चाहिँ एक्सपर्टको टिम बन्यो। त्यो टिमले धेरै अध्ययन गरेपछि त्यसको 2 वर्षपछि 2017मा चाहिँ नि ल यो आयोजनाहरूमा हामीले सहयोग गर्ने भनेर चाहिँ नि उनीहरूले $50 करोड बराबरको सहयोग दिने भनेर निर्णय गरे। अनि चाहिँ नि ज्ञानेन्द्रजी अर्थमन्त्री पछि भएको बेलामा चाहिँ नि त्यसमा हस्ताक्षर भयो। यो कहाँबाट चाहिँ नि हतार हतारमा चाहिँ नि प्रशस्त अध्ययन गरेर, प्रशस्त तयारी गरेर, लामो चाहिँ नि अध्ययन गरेर नेपालको चाहना अनुरूप नेपालका चाहिँ नि विकासका चाहिँ नि जुन जुन अवरोधहरू छन् त्यसमा पुरा गर्नको लागि भनेर चाहिँ नि लामो अध्ययन गरेपछि, लामो तयारी गरेपछि चाहिँ नि यो निर्णय भएको हो। यसमा कुनै पनि प्रकारको हतारमा भएको पनि होइन। यिनीहरूको न यसमा चाहिँ नि अब के अरे यो चाहिँ नि अमेरिकाको आर्मी सम्बन्ध भनेका छन्, हाँस उठ्दो तमासाका कुरा त बुझ्दै नबुझिकन होइन।
डाक्टर साहब, एउटा प्रश्न, मतलब एउटा चाहिँ यो पारित भएन भने के हुन्छ अथवा पारित भयो के हुन्छ यहाँले भनिहाल्नुभयो, यसको आर्थिक पक्ष, यसको आर्थिक पक्षको महत्त्व छ भन्ने कुरा त आयो, लगानी कुराहरू आयो।
पारित भएन भने के हाम्रो सम्बन्ध अमेरिकासँगको अथवा चीनसँगको कस्तो रहन्छ? अब
होइन, पारित भयो भने चाहिँ नि अवश्य पारित हुन्छ।
भएन भने के हुन्छ?
मलाई त यो पारित हुँदैन भन्ने लाग्दै लाग्दैन।
यदि भएन भने के हुन्छ?
जसले पारित नगर्ने भनेर भनेका छन् उनीहरूको जानकारीको अभावमा हो। सबै कुरो स्पष्ट भएपछि पारित हुन्छ। पारित भएन भने चाहिँ नि नेपाल चाहिँ नि एउटा हास्यास्पद मुलुक बन्न जान्छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रन्छ। आखिर अमेरिका जस्तो मुलुकले अमेरिकाको हितको लागि होइन, यो त नेपालको हितको लागि हो।
डाक्टर साहब, एउटा कुरा फेरि सोधेँ मैले, आम नागरिकको चिया पसलमा बाहिर भइरहेको खास चर्चा के छ भने त्यो पनि मैले सोधेँ यहाँलाई, जनमानसमा उठेको कुराहरू।
जहिले पनि सुन्नुहोस् एक सेकेन्ड,
अब नेपाल चाहिँ अमेरिकाको हस्तक्षेपमा पर्छ या के युद्ध हुन्छ, लडाइँ हुन्छ जस्ता कुरा पनि गर्छन्।
ती तमासा चाहिँ हावादारी कुराहरू हुन्। ती कसकसले चाहिँ अनेक अनेक नबुझ्ने मान्छेले प्रचार गरेका छन्। नेपालमा चाहिँ नि फट्याइ कुराहरू पनि बढी चाहिँ प्रचारमा हुन्छन्, तपाईँले देख्नु भएको छ होइन, अनेक अनेक देख्नु भएको छ। यी सरासर गलत हो। भ्रम सिर्जना गर्ने जानी बुझिकन केही तत्त्वहरूले चाहिँ नि भ्रम सिर्जना गर्ने प्रयास गरेका छन्। र नेपालको चाहिँ अमेरिकासँग मात्रै होइन, अमेरिका भने त तपाईँको चाहिँ नेपाललाई सुरुदेखि आर्थिक सहायता गर्ने मुलुक हो। 1951देखि नेपाललाई सुरुमा सबभन्दा धेरै आर्थिक सहायता गर्ने अन्तर्राष्ट्रिय चाहे वर्ल्ड ब्याङ्क भन्नुहोस्, चाहे एसियाली डेभलपमेन्ट भन्नुहोस्, IMF भन्नुहोस्, चाहे युएन भन्नुहोस्,
पारित भएन कि जस्तो पारित भएन भने मैले एउटा सिधा प्रश्न गरेको, पारित भएन भने अमेरिकाको एउटा सम्बन्ध रहला, चीनसँग अर्को सम्बन्ध रहला भन्ने पनि कुरा उठिरहेको छ। म यो विषय पनि आउँछु।
होइन। चीनसँग सम्बन्ध बढ्ने, यो कारणले सम्बन्ध बढ्ने पनि म देख्दिनँ। चीनले पनि चाहिँ नेपालको हितमा चाहिँ कुरो कुनै पनि आपत्ति गर्छ जस्तो मलाई लाग्दैन। तर हाम्रा मान्छेहरू चाहिँ नि आवश्यकताभन्दा बढ्ता चाहिँ नि गलत ढङ्गले व्याख्या गर्दै यो भएको खण्डमा चीनसँग राम्रो सम्बन्ध होला, अमेरिकासँग भन्दा चीन रिसौला भनेका छन्। चीनसँग पनि त हामीले चाहिँ नि जस्तो BRIमा चाहिँ नि सदस्य बन्यौँ होइन, सदस्य बन्यौँ। चीनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ हाम्रो, अब भारतसँग पनि राम्रो सम्बन्ध हुन्छ, अमेरिकासँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। यी सम्बन्धहरूलाई चाहिँ नि फेरि बिगार्ने तयार जो चाहिँ जानकारी बिना चाहिँ नि यो बिना जानकारीका भ्रममा परेका चाहिँ व्यक्तिहरूले चाहिँ नि यो त्यो भ्रम उहाँहरूबाट हट्नुपर्छ। हेर्नुहोस्,
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर हामी अमेरिकी सहयोग एमसिसीको विवाद जुन भइरहेको छ यसै विषयमा चर्चा गरिरहेका छौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। पालो भएको छ विश्रामको। 6 प्रश्नमा फेरि पनि यहाँलाई स्वागत छ। आजको 6 प्रश्नमा हामीले एमसिसीको बारेमा चर्चा गरिरहेका छौँ, जुन अहिले सर्वसाधारण आम नागरिक राजनीतिक वृत्तिमा ठुलो चर्चाको विषय बनेको छ। यस सन्दर्भमा हामीसँग काङ्ग्रेस नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
यो एमसिसीको विषयमा यति ठुलो विवाद आम नागरिकको तहसम्म पनि पोखिएको देखिन्छ र काङ्ग्रेसकै केही सांसदहरू जस्तो अमरेश कुमार सिंहले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको अनुदान सम्झौता गरेर सरकारले गल्ती गर्यो भन्नुभएको छ।
त्यो पनि उहाँले पनि नबुझेर हो, किन हल्लाको भरमा अहिले जे जे चाहिँ जसरी चर्चा गरेको छ, यो कारण किन हो? एमसिसीको विरोध किन गर्नु पर्यो? सारा संसारले, संसारका पचासौँ मुलुकहरूले चाहिँ एमसिसीबाट सहयोग प्राप्त गरेका छन्। एसियाकै मुलुकहरूको कुरो गर्ने हो भने इन्डोनेसियाले लिएको छ, त्यस्तै गरेर चाहिँ तपाईँको उसले श्रीलङ्काले लिएको छ, त्यस्तै गरेर मङ्गोलियाले लिएका छ, कतिपय मुलुकहरूले चाहिँ लिइराखेका छन्। यो सारा संसारका मुलुकहरूले लिएका छन्। एकदम गलत प्रचार चाहिँ अहिले के भइराखेको छ भने यसले त अमेरिकाको मिलिट्री एलायन्समा जाँदैछ भनेर चाहिँ नि, जुन कुरो 100% झुट हो, 1% पनि सत्यता छैन। त्यस कारण राजनीतिक स्वार्थका लागि राजनैतिक चाहिँ नि तपाईँको गलत नियतले चाहिँ नि यसलाई प्रचार गरिएको हो। त्यस कारण जसले अहिले चाहिँ आलोचना गरिरहेका छन् उनीहरूका चाहिँ जानकारीको आधारमा अनि चाहिँ जुन तरिकाले गलत ढङ्गले प्रचार गरेका छन् त्यही गलत ढङ्गले प्रचारलाई विश्वास गरेका आधारमा, हल्लाका कुराहरूलाई विश्वास गरेका आधारमा नबुझिकन गलत प्रचारको चाहिँ लहै लहैमा लागेर चाहिँ कसैले आलोचना गरे, गल्ती गर्यो भने यो गलत आलोचना, गलत हल्लाको लहै लहैमा लाग्नेहरूले मात्रै यस्ता बोलेका हुन्।
डाक्टर साहब, अर्को एउटा पनि विषय उठिरहेको छ, दक्षिण एसियामा अथवा दक्षिण एसियाको राजनीतिमा अमेरिकी सैनिक हस्तक्षेप बढाउने अथवा अमेरिकी सैनिक उपस्थिति बढाउने अथवा यहाँ चाहिँ अमेरिकी हस्तक्षेप बढाउने भन्ने नियतले यो चाहिँ आइपिएससँग पनि जोडिएको छ एमसिसी, अथवा इन्डो पेसिफिक रणनीतिसँग पनि जोडिएको छ, त्यसकारण यो खतरा छ पनि भन्छन् नि।
होइन, इन्डो पेसिफिक रणनीतिले चाहिँ नि दक्षिण एसियामा आर्मी लाउँछ भनेर चाहिँ कहाँ भनेको छ, कहाँ भनेको छ, कहाँ भनेको छ?
यो इन्डो पेसिफिक रणनीतिसँग गाँसिएको छँदै छैन।
त्यो खालको आशंका गर्दा रहेछन्।
हामीले कहाँ कहाँ हस्ताक्षर गर्छौँ, एमसिसीमा कहाँ कहाँ हस्ताक्षर गरेको छौँ, त्यो हस्ताक्षरमा कहाँ छ चाहिँ यो तपाईँको चाहिँ यो के अरे मिलिट्री हस्तक्षेप र मिलिट्री हस्तक्षेपका कुराहरू त्यो बिल्कुल छँदै छैन। इन्डो पेसिफिक रणनीति पनि मैले चाहिँ बुझेसम्म अमेरिकाको के भने चाहिँ अब एमसिसी भनेको ग्लोबल फिनोमेनन हो, विश्वव्यापी कुरो हो। योभन्दा आजभन्दा चाहिँ 15 वर्ष अगाडि अमेरिकी संसदले पास गरेको कुरो हो, जहाँ कि चाहिँ इन्डो पेसिफिक रणनीति भनेको ट्रम्पले चाहिँ 3-4 वर्ष अगाडि गरेको घोषणा नीति हो। त्यसमा पनि उनीहरूको चाहिँ फ्री व्यापार होस्, ओपन र चाहिँ फ्री ट्रेड होस् र चाहिँ यो सबै एसिया पेसिफिकका मुलुकहरूको चाहिँ समृद्धि बढोस्, आर्थिक समुन्नति बढोस्, गरिबी निवारण होस् इत्यादि यिनै कुरोमा चाहिँ उसले चाहिँ सुरक्षा, समृद्धि इत्यादिका कुराहरू चाहिँ उसले गरेका छन्। यहाँ मिलिट्री एलायन्स भन्ने कुरो छँदै छैनन्। कति केही मुलुकहरूमा सुन्नुहोस् न, केही मुलुकहरूमा त उसको मिलिट्री एलायन्स होला, जस्तो जापानसँग चाहिँ नि, अस्ट्रेलियासँग, कोरियासँग आजभन्दा चाहिँ 50औँ वर्षदेखि उनीहरूको सम्बन्ध छ, त्यो बेग्लै कुरो हो।
भनेपछि आर्मीको उपस्थिति हुँदैन।
नेपालसँग यी सम्बन्ध कुनै पनि छैन।
एमसिसीमा काङ्ग्रेसको स्पष्ट भनाइ के त? अथवा पार्टी सभापतिको एउटा चाहिँ धारणा आउँछ, अरू सांसदहरूको एउटा धारणा आइरहेको छ। यो वास्तवमा
अब सांसद सुन्नुहोस् न, सांसदहरू यो त सरकारमा बसेका मानिसहरूले जसरी चाहिँ बुझेर चाहिँ गरेका छन् उसँग सोध्नुहोस्। जसले चाहिँ लहै लहैमा लागेर कसैले बोले भने त्यो भ्रमका आधारमा बोलिएका कुरा हो, पार्टीको चाहिँ धारणा होइन, पार्टीमा बसेको सरकारको धारणा होइन। यो चाहिँ यदि एमसिसीको विरोध गर्नु भनेको नेपाललाई चाहिँ अझ गरिब बनाऊ, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारौँ भन्ने नीतिका कारणले चाहिँ नि, भन्ने सोचका कारणले मात्रै चाहिँ नि यो एमसिसीको विरोध हुन्छ, तर जान्ने बुझ्नेले चाहिँ नि यो गर्दैन।
म एउटा फेरि अर्को सिधा प्रश्न, नेकपाभित्र ठुला नेताहरू, शीर्षस्थ नेताहरू नै यति धेरै विवादमा आउनुपर्ने, विभाजनमा आउनुपर्ने कारण के त? अझ फेरि सोधौँ।
विभाजन अब उहाँहरूको आन्तरिक कुरा, आन्तरिक चाहिँ नि राजनीतिका यो के भने मलाई के लाग्यो भने यो उहाँहरूको आन्तरिक राजनीतिले यसलाई प्रभाव पारेको छ। यसमा उहाँहरू चाहिँ नि भ्रममा पर्नु भएको जस्तो मलाई लाग्छ।
अर्को एउटा चाहिँ
यसमा राम्रो जानकारी नभइकन जसले बोलेको छ, मैले फेरि भने जसले बोलेको छ एमसिसी बारे राम्रो जानकारी नभइकन बोलेको चाहिँ नि हो।
तत्कालीन डाक्टर साहब एउटा कुरा, तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पनि एमसिसीमा जोडिँदो रहेछ हैन, अहिले पनि सभामुखको चयन हुन सकिरहेको छैन र नेकपाभित्रकै शीर्षस्थ नेताहरू अथवा दुई अध्यक्ष भनौँ न, प्रधानमन्त्री चाहिँ र अर्का अध्यक्ष बीच पनि जुन खालको चाहिँ विवाद देखियो प्रचण्ड र ओली बीचको पनि, यो के हो त? यो
त्यसमा पनि भ्रमले महराले चाहिँ त्यस बखतमा एमसिसि पहिले नै पास गरिसक्नु पर्थ्यो होइन। उनले के भनेको भने त्यहाँ एउटा क्लज रहेछ चाहिँ नि भारतको सहमति चाहिन्छ भनेर। भारतको सहमति कुन सन्दर्भमा भने जस्तो हामी बुटोलदेखि गोरखपुरसँग हाई भोल्टेज ट्रान्समिसन लाइन इन्डियासँग नेपालमा भोलि चाहिँ भोलि पछिदेखि नेपालमा बिजुलीको सरप्लस हुन्छ, बिजुलीको सरप्लस भारत एक्सपोर्ट गर्नको लागि हाई भोल्टेज ट्रान्समिसन लाइन चाहिन्छ। त्यसकारण चाहिँ यो पहिलेदेखि नेपालकै नीति हो, यो चाहिँ नि तपाईँको बुटोलदेखि गोरखपुरसम्म ट्रान्समिसन लाइन जोड्ने भन्ने। अब यो योजना अन्तर्गत बुटोल गोरखपुर ट्रान्समिसन लाइन पनि पर्दछ। त्यो ट्रान्समिसन लाइन चाहिँ भारतमा पनि पुग्ने भएको हुनाले त्यसको लागि भारतको चाहिँ नि सहमति चाहिन्छ भनेर भनेको। अब त्यसमा सहमति भइसकेको छ। त्यस कारण भारतको सहमति किन चाहियो भनेर चाहिँ नि उहाँहरूले नबुझिकन चाहिँ नि त्यो ट्रान्समिसन लाइनका सन्दर्भमा मात्रै हो, अरूको सन्दर्भमा हुँदै होइन। त्यस कारण चाहिँ नि रोकिएको रहेछ त्यस बखत।
एमसिसीमा चाहिँ भनौँ एमसिसीको कार्यालय यहाँ खोल्दाखेरि अमेरिकीकै बढी चाहिँ हस्तक्षेप हुन्छ, उनीहरूकै चाँजो पाँचो हुन्छ।
हुँदैन भने कहाँ छ हस्तक्षेप भने बुझ्दै नबुझिकन बोलेको भने नवराजजी, यो बुझ्दो यो नबुझिकन कहाँ कुन तपाईँको चाहिँ तपाईँको यो उसमा कुन बुँदामा अमेरिकी हस्तक्षेप हुन्छ भनेको छ, कुन बुँदामा? नेपालको नीति अन्तर्गत चाहिँ नि, नेपालको स्थापित नीति अन्तर्गत चाहिँ नि भएको हो, अमेरिकाको नीति मानेर अथवा चाहिँ नि कुनै गरेको होइन। यो हुँदै होइन, हस्तक्षेप हुने कुरो छँदै छैन।
डाक्टर साहब, अब यहाँ अर्थमन्त्रीबाट लामो समय काम गरिसक्नु भएको छ र अर्थव्यवस्थाको एउटा प्रश्न चाहिँ सोधौँ। अहिले आर्थिक विधेयकहरू पनि नियन्त्रणमुखी भयो भनेर निजी क्षेत्रको पनि भनाइ आइरहेको छ, प्रधानमन्त्री कहाँ भेटघाट पनि भइरहेको छ। वास्तवमा मुलुकको अर्थतन्त्रमा यति विकास खर्च हुन सकेन भन्ने कुरा छ। अर्थतन्त्रको तस्बिरलाई कसरी हेर्नुहुन्छ छोटकरीमा सर?
होइन, अहिलेको सरकारको सबैभन्दा सङ्कट भनेको के भने चाहिँ नि उहाँहरू प्रचारमुखी बढी हुनुहुन्छ, प्रोपोगन्डामुखी बढी हुनुहुन्छ। त्यसको लागि क्षमता कति अभिवृद्धि गर्ने, बोलेको कुरालाई पुरा गर्न चाहिँ नि कति गम्भीरतापूर्वक तयारी हुनुपर्छ, कति गम्भीरतापूर्वक हाम्रा चाहिँ नि इन्स्टिट्युसन्सहरूलाई सुदृढ बनाउनुपर्छ, कति गतिला मान्छेहरूलाई गतिलो ठाउँमा राख्नुपर्छ, चाहिँ नि नियम इत्यादिहरू कति स्ट्रिक्टली इन्फोर्स गर्नुपर्छ। त्यो मतलब छैन खालि भाषण गरिरहेको छ, ठुल्ठुलो कुरो गरिरहेको छ, बजेटमा पनि ठुल्ठुला चाहिँ नि घोषणा गरेका छन्, तर त्यो घोषणा अनुरूपको कसरी काम गर्नुपर्छ भन्ने चाहिँ नि उहाँहरूले काम भएको छैन।
विकास खर्च यसपल्ट पनि हुन सकेन, विकास खर्च त एकदम कमजोर अवस्थामा देखिन्छ।
ओ त्यसै किन भएन भने मैले भनिहालेँ, क्षमता छैन, कार्यान्वयन गर्ने क्षमता छैन। जस्तो विकास खर्च यो गर्छु र ऊ गर्छु भनेर चाहिँ बजेट राखिया छ, त्यो काम गर्नको लागि के के तयारी गर्नुपर्छ त्यो छैन। जस्तो चाहिँ नि अब कुनै पनि योजनाहरू राख्या त्यसको लागि पूर्वाधार, त्यो पूर्व अध्ययन कति गर्नुपर्छ, पूर्वाधारहरू कति तयारी गर्नुपर्छ, पूर्वावश्यकताहरू चाहिँ कति पुरा गर्नुपर्छ, त्यो मतलब नै छैन। यो काममा यति बजेट राख्ने भनेर घोषणा गरिरहेको छ, त्यसको लागि तयारी छैन। बिना तयारीका योजनाहरू, तयार भइसकेका कतिपय योजनाहरू चाहिँ नि अहिले अलपत्र परेर बसेका छन्, तिनीहरूलाई चाहिँ बजेट नै छैन। तयार नभएका योजनाहरूलाई चाहिँ बजेट राखिदिएको छ। अनि प्रशासनमा पनि शिथिलता छ, सुशासनको अभाव छ, यसले गर्दाखेरि चाहिँ खर्च हुन नसक्छ।
स्थानीय तहमा भ्रष्टाचार बढेको गुनासो निकै व्यापक छ।
हो, त्यो त अझ स्थानीय तहको खर्चको कुरो हो। अहिले तपाईँले जो भन्नुभयो चाहिँ 6 महिनाको जो यो तथ्याङ्क आइरहेछ, त्यो त केन्द्रीय सरकारको, सङ्घीय सरकारको। स्थानीय सरकारमा पनि व्यापक भ्रष्टाचार छ, प्रान्तीय सरकारमा पनि व्यापक भ्रष्टाचार छ। त्यसका सत्ताको दुरुपयोग भइरहेको चाहिँ नि जताततैबाट चाहिँ खबरहरू आइरहेका छन्।
हस् डाक्टर साहब, मैले एमसिसीको बारेमा धेरै प्रश्न गरेँ यहाँले चाहिँ प्रश्न पार्नुभयो र अमेरिकी हस्तक्षेप हुँदैन र यसमा चाहिँ पारित हुनुपर्छ, यो नेपालको विकास र समृद्धिमा छ भन्ने कुरा आएको छ। सभामुखको चयन पनि एमसिसीमा जोडिएको भन्ने कुरा आइरहेको छ र नेपालको यतिखेर परराष्ट्र मामिला विवादमा पऱ्यो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमाथि पनि प्रश्न उठ्न सक्छ भन्ने कुरा राख्नुभएको छ पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले। समय दिनुभयो, धन्यवाद।
अरू मेरो पनि धन्यवाद।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।